हेलो साथीहरू, welcome छ फेरि पनि मेरो युट्युब च्यानलमा। अनि आज पनि म जङ्गल जानु आँटिरहेको छु। अनि किन भन्दाखेरि जुन अस्ति अन्डा काट्नु जाँदाखेरि चाहिँ भाइले चाहिँ गुड हेर्ने क्रममा चाहिँ एक ठाउँ चाहिँ मौरी आइसकेको छ भन्ने चाहिँ कुरा गरेको थियो। अनि आज चाहिँ म सोही ठाउँमा चाहिँ जानु आँटिरहेको छु। र जानुभन्दा अगाडि चाहिँ पहिला एउटा कुरा चाहिँ के तपाईँहरूलाई देखाउन आँटिरहेको छु भने, जुन अस्ति मैले जङ्गलदेखि लिएको घारहरूमध्ये एउटा यहाँ राखेको थिएँ अनि एउटा यहाँ भयो। यहाँको चाहिँ मैले के गरेँ भने यसलाई यहाँको मौरीहरूलाई चाहिँ मैले आधुनिक घारमा पनि सारिसकेको छु। अनि किन सारेँ भन्दाखेरि चाहिँ यता त्यो भनौँ न माउ नै अलिकति कम भए पछाडि चाहिँ तिनीहरूले चाहिँ अलिकति काम गर्नु पनि नसकेर र त्यो घारलाई पनि छोडेर चाहिँ जानै आँटेको जस्तो लाग्यो। किनभने हेर्दाखेरि चाहिँ पुरै खाली क्या, त्यो चाका कुनै पनि बच्चा नभएको अनि भित्र भनौँ न यस्तो मह पनि सबै चुसेर खाइसकेको अवस्था थियो। अनि सोही मैले घारलाई चाहिँ त्यहाँको माउहरूलाई पनि मैले आधुनिकमा सारिसकेको छु र अहिले म देखाउँछु। अनि मसँग छ यहाँ एउटा अर्को यो नयाँ घार चाहिँ यहाँ बन्दैछ। अनि हाम्रो म्याडम के हो, के गरे हो यो?
फुल सफा गरेको।
ल, अनि चाहिँ मैले त्यो आधुनिक घार चाहिँ कहाँ राखेको छु भन्दाखेरि
ए सफा अरे।
यता छ है,
सफा।
यता यहाँनिर चाहिँ राखेको छु। अनि यहाँ चाहिँ एकदमै यो माउ नै अलिकति कम छ क्या यसमा। अनि यिनीहरूको आवत जावत पनि एकदमै कम छ है, अहिलेसम्म निस्किएको छैन यहाँ। अहिले एउटा निस्क्यो, एकदमै कम छ है यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ है, यसरी आउने जाने। लगभग यो मैले यसरी सारेको चाहिँ त्यही हो 8-9 दिन हुँदै होला। अनि यहाँ चाहिँ मैले सुरुमा चाहिँ 2-3 दिन क्विन गेट पनि लगाएको थिएँ, तर अब यिनीहरूले चाहिँ पोलनहरू बोक्नु थाले पछाडि चाहिँ मैले क्विन गेट चाहिँ हटाइसकेको छु। यहाँनिर अहिले चाहिँ क्विन गेट छैन र यिनीहरूले चाहिँ अहिले चाहिँ काम गर्दैछ। र यो चाहिँ अहिले खोलेर चाहिँ देखाउन सकिनँ, अहिले यति नै होस्। अनि प्रायः जस्तो अहिले चाहिँ जस ठिकठिकै छ भनौँ न, मौरीहरू यस्तो चर्ने आउने जाने यस्तो भइराखेको छ। अनि यता मासतिरको पनि एकदमै यिनीहरू पनि राम्रैसँग चाहिँ चरिराखेको छ है, यस्तो छ। र अब चाहिँ म जङ्गलतर्फै जाँदैछु र त्यहाँ के कस्तो छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई कस्तो ठाउँमा चाहिँ मौरी आएको छ भनेर चाहिँ म तपाईँहरूलाई त्यही ठाउँमा गएर देखाउनेवाला छु। अनि यता पनि यहाँ पनि एकदमै राम्रै छ है, यिनीहरूको आवत जावत ठिकै छ। अनि अर्को यता पनि छ मसँग, यहाँ पनि एकदमै यतिको यो पनि राम्रै छ भनौँ न। ल साथीहरू, मेरो चाहिँ अहिले भनौँ न बाटोमा जङ्गल जाने क्रम चाहिँ भइराखेको छ। अनि यहाँदेखि चाहिँ मैले जुन जति पनि अहिले पासोमा भनौँ न परेको र पासो थापेको ठाउँ चाहिँ धेरै टाढा छैन, टक्क एउटा चाहिँ ऊ यहाँ पर टक्कै यो रोड देखिने त्यसकै छेउमा त्यहीँनिर चाहिँ भाइले आएको छ भनेर देखिसकेको छ। अनि अरू चाहिँ मासतिर पनि छ अनि माथि माथि पनि छ। अनि यो चाहिँ किनभने अहिले चाहिँ यता चाहिँ अलिकति नजिक पर्छ क्या मेरो घरदेखि हेर्नुलाई। अनि जति पनि मैले सुरु सुरुमा देखाएको थिएँ त्यो चाहिँ निकै लगभग झन्डै 1 घन्टै लाग्छ होला पुग्नुलाई, त्यति टाढा टाढा छ। अनि अस्ति एउटा भिडियो पनि देखाएको थिएँ, त्यो चाहिँ यहाँ माथि जङ्गलमा पर्छ लगभग। त्यो पनि हामी आज भोलितिर हेर्छौँ होला, भोलितिर गएर हेर्छौँ, किनभने साह्रै टाढा छ क्या। अब मौरी भए पनि नभए पनि गएर चाहिँ घारहरूलाई चाहिँ लगभग हामी यतै घरतिरै ल्याउँछौँ होला भाइसँग। अनि खासमा चाहिँ अहिले टाढा पनि छ, त्यही माथि अहिले अब भनौँ न पानी पनि अब हिजो अस्ति 2 दिन त अलिअलि पऱ्यो, फेरि पनि पानी चाहिँ पर्ने सम्भावना चाहिँ अति ज्यादा छ। अनि घारहरू पनि भिज्ने भएकोले त्यो ठाउँमा चाहिँ गएर मौरी आए पनि नआए पनि घारहरू चाहिँ हामी यतैतिर ल्याउँछौँ होला। अनि ठक्कै यहाँ पर छ है घार। अब चाहिँ हेरौँ त्यो ठाउँमा गएर टक्क देखाउनेवाला छु साथीहरू। ल साथीहरू, अब चाहिँ यता यो बाटोलाई पनि छोडेर चाहिँ म यता घार भएकोतिर चाहिँ जाँदैछु। अनि जस्तै भाइले चाहिँ के घारमा चाहिँ हेरेको थियो, यहाँनिर छ है घार। ओ यसरी पस्दैछ है। जस यहाँनिर पनि माउ चाहिँ निकै आएको रहेछ जस्तो लाग्यो है, किनभने यहाँ यिनीहरूले यो भित्र यो मुखै छेउमा चाहिँ ट्याप्पै हुने गर्छ। यति धेरै पसिराखेको छ भने नि यो बाहिर चर्नु जाने भन्दा पनि चरेर आउनेहरू चाहिँ एकदमै ज्यादा। फेरि पस्यो। लगभग साथीहरू यो मौरी आएको चाहिँ लगभग त्यही हो, यस्तै हो 6-7 दिन जस्तो चाहिँ हुँदै होला होइन। हामी यहाँ यसो अन्डा काट्नु चाहिँ यहाँ परतिर जाँदाखेरि चाहिँ लगभग यिनीहरू त्योभन्दा चाहिँ त्यही दुई तिन दिन अगाडि आएको जस्तो लाग्यो यिनीहरू, किनभने त्यतिखेर चाहिँ अब पानी यसो पर्दै थियो नि त, पानी पर्ने समयमा चाहिँ यिनीहरू चाहिँ आएको होइन जस्तो लागिरहेछ। अहिले चाहिँ यिनीहरूले गुड पनि बोकेर आउँदैछ पुरै। अनि यही ठाउँमा पनि एउटा मैले पहिला लगेको थिएँ यही ठाउँदेखि। अहिले पनि दामी दामी यिनीहरूले गुडहरू बोकेर आउँछ हेर। जस यहाँनिर माउ चाहिँ अति ज्यादा रहेछ है। ल साथीहरू, यहाँनिर चाहिँ यस्तो दामी गरी चाहिँ मौरी आएको रहेछ। माउ पनि निकै ज्यादै छ यहाँनिर, किनभने यिनीहरूको यो मुखै छेउमा निकै झुन्डिएको चाहिँ देखिएको छ। र अहिले चाहिँ क्यामेरामा चाहिँ अलिकति देख्न चाहिँ सकिएन। अनि अस्ति पनि एउटा भिडियो बनाएको थिएँ, एउटा मात्रै होइन दुई तिनवटा कतिवटा भइसक्यो है यही ठाउँमा पनि भिडियो बनाएको। अनि अस्ति चाहिँ भनौँ न निकै घार हेर्ने मौरीहरू चाहिँ निकै भेटियो क्या। यो जति पनि अहिले यो गुड राखेको छु त्यो ठाउँमा चाहिँ निकै घार हेर्ने चाहिँ भइराखेको थियो। तर यही घारमा चाहिँ मौरीले चाहिँ घार हेरेको थिएन, अनि अन्तै ठाउँमा चाहिँ यसो छोडेको थियो। अनि अलिक पछाडि चाहिँ यसमै आएछ क्या। अब जुन घार चाहिँ हेरिराखेको ठाउँमा चाहिँ मौरी आएन र यता घारै नहेरेको ठाउँमा चाहिँ एक्कासी मौरी चाहिँ मजासँग आएको रहेछ। अनि मलाई चाहिँ शङ्का चाहिँ यहाँ परतिर एउटा थियो, त्यहाँनिर चाहिँ भिडियोमा पनि देखिहाल्नु होला, घार हेर्ने चाहिँ निकै थियो। त्यही ठाउँमा चाहिँ मौरी आउँछ जस्तो लागिरहेको थियो, तर त्यो ठाउँमा चाहिँ आएन, यता आएछ। अझै पनि यो मौरीहरू चाहिँ यो चर्नु जाने भन्दा पनि चरेर आउनेहरू चाहिँ यस्तो दामी गरी छिर्दैछ है। पस्ने मात्रै देखिन्छ यहाँनिर, निस्केर जाने भन्दा पनि। फेरि आयो है। अनि यो घार चाहिँ अब कहिले बनाएको भन्दाखेरि एउटा भिडियो पनि बनाएको थिएँ, यस्तै चारपाटे घार फलेकबाट बनाउने तरिका भनेर एउटा भिडियो पनि बनाएको थिएँ। लगभग 2-2.5 महिना हुँदै होला त्यतिखेर बनाएको घार हो यो। भनौँ 2-2.5 महिनाभित्रमा चाहिँ यसरी जङ्गलमा चाहिँ यस्तो ओडारतिर चाहिँ यस्तो ठाउँमा अनि यस्तो रुखको छेउछेउमा यसरी राख्दाखेरि चाहिँ यहाँ चाहिँ आइसकेको छ। अनि त्यो भनौँ न मैले यसको बनाउने तरिकाहरू पनि भिडियो बनाएको छु र हेर्नुहुन्छ भने चाहिँ म त्यसको लिङ्क मेरो यो डिस्क्रिप्सनमा चाहिँ राखिदिनेछु र गएर पनि चेक गर्नु सक्नुहुन्छ है साथीहरू। यही घार हो। र अनि के भन्न चाहन्छु भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहेँ। अनि मैले नि खासै यो मौरी चाहिँ यसरी अब भनौँ न पाल्ने रहर चाहिँ खासै धेरै भएको छैन है। सुरुमा चाहिँ रहर लाग्यो, गाराहरू बनाएँ, मौरी नआएपछि चाहिँ नर्भस पनि भइयो र पनि छोडिनँ बनाउनु। अनि यसरी चाहिँ मैले अहिले अस्ति यो भदौ असोज कार्तिकदेखि चाहिँ सुरु गरेको होला। कार्तिक मङ्सिर 2 महिनाभित्रमा चाहिँ मैले कति त्यो 7-8 घार जस्तो चाहिँ जङ्गलबाटै बनाएँ। अनि अहिले मसँग चाहिँ त्यही हो, कति हो घरमा त्यही 10-11वटा होला। अनि यो भइगयो, योसँग चाहिँ त्यही 10-12वटा जस्तो चाहिँ हुँदैछ है। मैले कार्तिकदेखि सुरु गरेको भनौँ न। अनि कार्तिकदेखि यता अहिलेसम्ममा चाहिँ 10-12 घार चाहिँ हुन सफल भएको छ। अनि घरमा चाहिँ खासै मौरी चाहिँ नआए पछाडि चाहिँ मैले चाहिँ यसरी नै जङ्गलमा राख्ने, टक्क यसरी मौरी आउँछ। अनि यसलाई चाहिँ फेरि बेलुकातर्फ चाहिँ लानुपर्ने हुन्छ। अब दिनमा लग्यो भने चाहिँ बाहिर चर्नु जानेहरू चाहिँ छुट्टिन्छ भनेर चाहिँ म चाहिँ प्रायः जस्तो चाहिँ बेलुकैतिर चाहिँ घर लाने गर्छु। अनि अब अरू घारहरू चाहिँ लगभग म अहिले हेर्दिनँ होला, किनभने मसँग टाइम छैन। अब अहिले खाना खाने समय पनि भइसकेको छ, अब जानुपर्छ। अनि फेरि अन्तै ठाउँमा पनि मेरो अर्कै काम छ। र यसलाई पनि अब म भरे भोलि कहिले हुन्छ म त्यतिखेर चाहिँ लान्छु। अनि अब कहाँ राख्छु, कस्तो ठाउँमा राख्छु त्यो पनि म भिडियो देखाउनेवाला छु है। भन्दै आजलाई यति नै। कस्तो लाग्यो त्यस्तै खालको कमेन्ट गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। हस्त, गुड बाई।